खुकुरी। छप्काइदे, नछोड, छप्काइदे, सँगै जेल बसौँला। भदौको दोस्रो मङ्गलबार मङ्गल भएर आएन। आकाशबाट भदौरे घाम दर्किरहेको थियो। म एक पाउ हरियो खुर्सानी बोकेर फर्किरहेको थिएँ। देखेँ सूर्यबहादुर घर अगाडिको खुल्ला चौरमा ट्याक्सीको सिसा पखालिरहेका थिए। ट्याक्सीका चारैवटा ढोका युद्धमा भत्किएको घरका दैला जसरी वाङ्ग थिए। झरीमा भिजेका सिट राम्ररी सुक्नै पाएका थिएनन्, त्यसैले ट्याक्सीका सिटबाट पातको जस्तो दुर्गन्ध आइरहेको थियो। एकपल्ट एउटी युवतीले व्यङ्ग गरेकी थिए, दाईको ट्याक्सी कति थोत्रो, छातै ओढेर बस्नुपर्ने। सूर्यबहादुरसित जवाफ नहुने कुरै भएन। उनले भनेका थिए, एहे बहिनीले धेरै पो भएछ हेलिकप्टरमा हिँड्न थालेको, अचेल ट्याक्सीमा ओढ्नुपर्छ हौ। सूर्यबहादुर बालकको भोटो झिके जसरी सिटका कभर झिकेर हुडमा सुकाइरहेका थिए। अलि पर थोत्रो कुर्सीमा घामतिर ढाड फर्काएर चन्द्रा सूर्यबहादुरतिर हेरिरहेकी थिइन्। 3 दिन अघि टेबल सार्दा उनको ढाड सड्किएको थियो। मैले सुनेको थिएँ सूर्यबहादुरले थोत्रो मारुति आफ्नो नाममा नामसारी गर्दैछन्। साउले 6 लाख भनेको थियो अरे। सूर्यबहादुरले हात जोडेर मारुतिलाई आफ्नै दुलै जसरी सिँगारेर राख्ने बाचा गरेपछि साउले 50,000 घटाएका थिए, किनभने साउ आफ्ना 3वटा मारुतिलाई सन्तान जसरी प्रेम गर्थे। बाआमाले आफ्ना सन्तानमा सबैभन्दा कमजोर, बोधो र भविष्य अँध्यारो भएको सन्तानलाई बढी प्रेम गर्छन् भने जस्तो साउ आफ्नो सबैभन्दा पुरानो, बेला बेला ब्रेक फेल हुने र टाइम कुटाइम पर्खालमा दरारिने मारुतिलाई बढी प्रेम गर्थे, किनभने यही मारुतिले उसलाई अरू दुई मारुति दिएको थियो। अस्ति भर्खरै मारुतिको दायाँ दैलो पर्खालमा रगडिएको थियो। सूर्यबहादुर कोतरिएको दागलाई आफ्नै नाडीको घाउलाई जसरी सुमसुमाइरहेका थिए। उनले आदिको मोटरसाइकलको चर्को आवाज पनि सुनेनन्। आदिले छेउमै मोटरसाइकल रोकेर दगुर्दै आएको पनि थाहा पाएनन्। चट्याङ बजे जसरी आदिको दाहिने गोडा उनको बायाँ कञ्चटमा भोसियो। उनी धड्कनै बन्द भए जसरी पुर्लुङ्ग उत्तानो परे। चन्द्राले पहिला सूर्यबहादुरलाई उत्तानो परेको देखिन् अनि उनका छातीमाथि सवार भएर नाकमा मुड्की ताकिरहेको आदिलाई देखिन्। उनले सड्किएको ढाडलाई बिर्सिन्, कुर्सीबाट जुरुक्क उठेर कराइन्, मार्यो नि, ज्यान मारेले मार्यो नि। दिनको 2:15 बजे घत्तेकुलामा यसरी स्त्रीको चित्कार अहिलेसम्म सुनिएको थिएन। धमाधम झ्याल खोले, कोही छततिर दगुरे, कोही भुइँतिर। घरबेटी आमा छतमा उभिएर दुवै हत्केलाले पावरदार चस्माको फ्रेम थामेर कराइरहेकी थिइन्, मुर्दारहरू नलड भनेको, हे भगवान, मर्ने भए। आदिले सूर्यबहादुरको गर्दन दायाँ पाखुरामा अठ्याएको थियो। सूर्यबहादुरका दुवै हात चराको पखेटा झैँ फडफडाइरहेका थिए। मलाई के गरौँ के गरौँ भयो। म आत्तिँदै टोलेको भिडमा मिसिएर काँपिरहेको चोर औँलाको नङ टोक्न थालेँ। सूर्यबहादुरले दाहिने हात आदिको अरठिएको अनुहारतिर लगे अनि आदिको दायाँ आँखाको कटौरीमा गान्ते औँलाले प्रहार गरे। गिद्धले आँखा खायो, आदि चिच्यायो। सूर्यबहादुरले आफूलाई आदिको पाखुराबाट फुस्काए, तर आदिले रन्थनिँदै प्रहार गरेको मुड्कीले उसको नाक भेटिहाल्यो। मैले पहिलोपल्ट नाथ्री फुटेको आवाज सुने, क्याक्टसको फुललाई हिर्काउँदा निस्कने आवाज जस्तो। सूर्यबहादुरको नाकबाट ताजा रगत तप तप झर्दै भुइँमा तप्कियो। उनले अनुहार आकाशतिर फर्काएर रगत रोक्ने कोसिस गरे। भो भाइ नलड्नुहोस्, किराना पसलेको आवाजले आदि रोकियो। सबैको ध्यान सूर्यबहादुर, आदि र सम्झाइरहेको किराना पसलेतिर थियो। चन्द्रा स्टुल उचालेर हुरिँदै आइन्। उनको अनुहार पोस्चरकी कालीको जस्तो रौद्र भएको थियो। रगत तप्किरहेको जिब्रो चाहिँ बाहिर निस्केको थिएन। स्टुल आदिको तालुमा बजारिन्। सायद आदिको जमिन फनक्कै घुमेको थियो। उसले दुवै हत्केलाले टाउको अठ्यायो। चन्द्रा हुरी चाहिँ अर्को दिशा दगुरिन्। त्यसै बेला सूर्यबहादुर आदिको पिठ्युमा झुन्डिए। आदिको ध्यार हुँदै च्यातिएको टी सर्टसितै भुइँमा खसे। उनले हातमा आएको एक टुक्रो कपडाले रगत लतपतिको नाक, ओठ र चिउँडो पुछे। आदिको माथिल्लो ज्यान नाङ्गै भयो। मैले पाखुरा र पिठ्युका पाटामा बटारिएका मासु देखेँ। खुकुरीले, सूर्यबहादुरले अत्तालिँदै रमितेका भिडमा चन्द्रालाई खोजे। खुकुरीले, आज छप्काउँछु। चन्द्रा घरको दैलासम्म पुगिसकेकी थिइन्। उनी पछाडि नफर्की चिच्याइन्, छप्काइदे, नछोड, छप्काइदे, सँगै जेल बसौँला। आदिको निधारबाट रगत बगिरहेको थियो। आँखीभौ रगतले भिजेर टाँसिएको जुङ्गा जस्तो देखिरहेको थियो। अनुहारभरि बहेका रगतका धर्सा पहाडी नदीका नक्सा जस्ता देखिन्थे। मैले चाहिँ जिउँदै छाड्छु भन्ठानेको। आदिले आँखीभौको रगत ल्याप्प पुछेर सूर्यबहादुरका काँधतिर उफ्रियो। खुकुरी कुरिरहेका सूर्यबहादुर भुइँमा थ्याच्च बसे। आदिले उनको टाउको आफ्ना दुई तिघ्राबीच च्यापेर एउटा सर्पले अर्को सर्पलाई लडीबुडी गराए जसरी लडीबुडी लगाउन थाल्यो। आदिका पिडौलाले सूर्यबहादुरको घाँटी चेपेकाले होला सूर्यबहादुर किक्लिक किक्लिक गर्न थाले। उनका गोडा छटाक छटाक गर्न थाले। चन्द्रा रित्तै हात दगुर्दै आइन्। उनी देउता चढे झैँ काँपिरहेकी थिइन्। उनले आदिको अनुहारमा नङ गाडिन कराइन्, बाँचिस, खुकुरी मैले मासु काट्न दोकानमै राखेकी रहेछु। सूर्यबहादुरले आदिका तिघ्रा बीचबाट टाउको निकाले र भर्खरै जन्मेको पाठो जसरी खुट्टा कमाउँदै लामो लामो सास फेर्न थाले। लौ हेर, अपराधीहरूलाई पो घरा राखेकी रहेछु। घरबेटी आमा कराउँदा कराउँदै रुन्छे भइन्। प्रताप भएको भए ठेगान लाउँथ्यो। ए छुट्याउन भनेको, यी दुइटै मर्छन्। आदि चन्द्राले कोतरेका घाउलाई सुमसुम्याउन थाले। सिस्नुले पोले जस्तो भयो होला।
मौका छोपेर सूर्यबहादुरले प्रहार गरे। ऊ घुप्लुक्क ढल्यो। त्यही बेला सूर्यबहादुरले उसको टाउको आफ्ना दुई तिघ्राबीच च्यापेर कराए, जाँठा हाम्रो ज्यान गनाउँछ होइन तँलाई? ल सुँघ, ल सुँघ, मेरो पात सुकमेल जसरी बसाउँछ, सुँघ। सूर्यबहादुरले पाद्ने कोसिस गरे जस्तो लाग्यो, तर पात निस्किएन। मलाई आफ्ना कान शून्य हुँदै गए जस्तो लाग्यो। छेउमै चिच्याइरहेका सूर्यबहादुरको आवाज एकदमै टाढा टाढाबाट आए जस्तो लाग्यो। ताजा रगतले मलाई रिङ्गटाएको हुनुपर्छ लाग्यो। यो सहरमा म मात्र होइन, आदि, सूर्यबहादुर, चन्द्रा सबै एक्लो छन्। कसैको कोही छैन। लड्दा लड्दै मरे पनि छुट्याउने कोही छैन। त्यसै बेला देखे 5 जना लक्का जवान केटा डगुर्दै आइरहेका थिए। सायद तिनले अलि ढिला थाहा पाए। केटाहरू हाम्रै टोलका थिए। घरबेटी बाको घरदेखि 5 घर परको 3 तले घरको छतमा गिटार बजाउँदै धोद्रा आवाजमा गीत गाउँथे। उनीहरूले गाउने गीत मैले कतै सुनेको थिइनँ, सायद आफैले रचेका थिए। न्यु इयर इभमा ठुलो साउन्ड बक्स राखेर गीत गाएका थिए। भोलिपल्ट घरबेटी आमा दिनभर बरबराएकी थिइन्। भन्थिन्, मुर्दारहरूले रातभरि हुइया जस्तै कराएर सुत्नै दिएनन्। गीत गाउन सुर हुनुपर्छ, मिठो सुर त जति चर्को भए पनि कानले पचाउँछन्। आवाजमा जति बेसुरा सुने पनि उनीहरूले सूर्यबहादुर र आदिलाई सुर मिलाएर छुट्याए। आदि र सूर्यबहादुर उनीहरूका बाउपासमा एकछिन छटपटाए अनि शान्त भए। आफ्ना गोजी च्यातिएका कपडा घाउ र जमेर गाढा हुँदै गएका रगतमा लेथ्रा सुमसुम्याउन थाले। चन्द्राले पछ्यौराले पहिला आफ्ना आँसु पुछिन् अनि सूर्यबहादुरको अनुहारलाई प्रेमले पुछिदिन थालिन्। आदि र सूर्यबहादुरको लडीबुडीले उडेको धुलो छातिँदै गयो। आदि नङ्गा बाबा जस्तो देखिरहेको थियो। रगत र धुलो लतपतिको उसको अनुहारले मलाई डर डर लागे जस्तो भयो। आदि अचानक स्मरण शक्ति गुमाएर म को हुँ, म किन यहाँ छु, भर्खरै के भयो, म किन यस्तो रूपमा छु भन्ने उत्तर नपाएर ठिङ्ग उभिए जस्तो देखिरहेको थियो। चन्द्राले आदिका गोडामा थुइक्क थुक्दै धारे हात लाउँदै श्राप दिइन्, खुबै के कान्दो रहेछ, थसक्कै भएर काटिउन् तेरा खुट्टा। र सूर्यबहादुरलाई कोठातिर दोहोऱ्याइन्। रमिता सकिसकेपछि रमितीहरू त्यहाँ उभिरहने कुरा थिएन। उनीहरू खिस्सा हाँस्दै आफ्नो ठेगानतिर लागे। ठेगाना गुमाए जस्ता म र आदि मात्रै भयो। तपाईँ त बुझेको मान्छे, यसरी लड्न हुन्छ? किराना पसलेले आदिको पिठ्यु थपथपायो र औँलामा लागेको चिप्लो धुलो आफ्ना कोखामा पुछ्यो। त्यो ड्राइभरको पो बुद्धि छैन, तपाईँको त छ नि। चुकिलो अनुहार बनाएर पसले पनि गयो। युद्धपछिको सन्नाटा कति रिक्त र अत्यास लाग्दो हुन्छ मैले थाहा पाएँ। मलाई त्यहाँ उभिन मन थिएन, हिँड्नलाई पनि आँट आइरहेको थिएन। आदिले एकपल्ट मलाई पुलुक्क हेऱ्यो। मेरो मुस्कुराउने कोसिस खेर गयो। आदिले एकपल्ट चारैतिर हेऱ्यो। उसको एउटा जुत्ता अलि पर हिलोमा लतपतिएको थियो, अर्को देखिएन। प्याच्च थुक्दै नाङ्गा गोडा हिँड्यो। मैले उसलाई पछ्याएँ। सूर्यबहादुरको ढोकाभित्रबाट बन्द थियो। म टोयलेट पसेँ। कमोदभरि सूर्यबहादुरको रगतको दाग बसेको थियो। भित्तामा तुर्क्याएर बाहिर निस्किएँ। आदि दैलोनिर घोसे मुन्टो लगाएर उभिएको थियो। उसको हातमा चाबी थियो, तर ताला बन्द नै थियो। उसले यताउता पल्याकपुलुक हेऱ्यो र सूर्यबहादुरको दैलो अगाडि निला फिता भएको चप्पल देख्यो। ती चप्पल चन्द्राले ल्याएकी थिइन्, मसिना काँडा भएका। यस्ता चप्पल लगायो भने अकुपञ्चर जस्तो फाइदा हुन्छ भन्ने उनले सुनेकी थिइन्। तलमाथि गर्दा यिनै चप्पल लाउँथिन्। आदि चप्पल लगाएर भर्याङतिर दगुर्यो। मैले सोचेँ मेडिकलतिर गयो होला। खुर्सानी राखेर म ओछ्यानमा पल्टिएँ। मलाई लागेको थिएन आदि र सूर्यबहादुरको मनमुटावले यो रूप लिएला भन्ने। मलाई सम्झना भएसम्म उनीहरूको मनमुटाव 3 वर्ष अघिदेखि सुरु भएको थियो, जब सूर्यबहादुरका बा र आमा आएका थिए। सूर्यबहादुरका बा उमेरभन्दा चाँडै बुढा भएका थिए। लहरे खोकीका बिरामी पनि थिए। त्यसैको उपचारका लागि आएका थिए। उनी अनुहार रातो हुने गरी खोक्थे। जब खोकी रोकिन्थ्यो अबेरसम्म उनको छाती च्याँ च्याँ गरिरहन्थ्यो, आँखा नउग्रेका मुसाका बच्चा कराए जस्तो, र उनका जुत्ताबाट आउने दुर्गन्ध तलाभरि रगमगिरहन्थ्यो। भर्याङ उक्लँदै गर्दा घरबेटी बा कराएका पनि थिए, मुसो मरेर यसरी दुङदुङ्गी गनाउँदा पनि किन नफालेको? उनले एकैछिनमा थाहा पाए त्यो मुसो थिएन, सूर्यबहादुरका बाका जुत्ता थिए, बुट जस्ता। धुलोले आफ्नो अर्गानिक रङ गुमाइसकेका र बुढी औँलानिर अलिकति च्यातिएका, युद्ध सकिएपछि रणमैदानमा पत्रकारले खिचेको तस्बिरमा अलपत्र परेका जुत्ता जस्ता। जुत्ता भन्ने थाहा पाएपछि घरबेटी बा जिब्रो टोक्दै माथि गए। आदि जुत्ताको चर्को गन्धले रातभरि निन्द्रा लागेन भन्थ्यो। एक दुई दिन त उसले दैलो अगाडि जुत्तालाई घृणाले हेऱ्यो। तेस्रो दिन उसले सहन सकेन। चौथो दिन बिहान सूर्यबहादुरका बाले जब खोजे जुत्ता भेटिएनन्। घरभरि हल्ली खल्ली भयो। घरबेटी आमाले हतारिँदै आलमारीमा राखेका सुनका पोका हेरिन्। घरबेटी बाले जुत्ता चोरी भएको निर्क्योल गरे र आत्तिए। उनलाई लाग्थ्यो चोर र रगत पिउन पल्किएका बाघ उस्तै हुन्, फर्केर आइरहन्छन्। सूर्यबहादुरले आदिलाई जुत्ता चोरी भएको बारे बताएका थिए। आदिले नाक खुम्च्याउँदै भनेको थियो, सिनो जसरी गनाउँथे, झुक्किएर कुकुरले लग्यो होला। सूर्यबहादुरको अनुहार कुचिएको थियो। उनले घृणाले हेर्दै भनेका थिए, माने मैले, तिम्रो बाउको जुत्ताबाट चाहिँ श्रीखण्डको बास्ना आउँछ। जुत्ता हराएको तेस्रो दिन चेन गेट छेउको झाडीमा एउटा प्लास्टिकको पोको भेटियो।
घरभरि लासै भेटे जस्तो आतङ्क फैलियो। चन्द्राले काठको छेस्कोले कोट्याइन् र आफ्ना ससुराका जुत्तालाई बेवारिसी देख्दा उनको मन कटक्क भयो। उनी रौद्र रूप धारण गरेर दिनभर कराइरहिन्, कुन पापीले हो जुत्ता पोको पारेर फालेको? म डराएँ। शङ्काको तीर मतिर पनि सोझिनेवाला थियो, तर तीर आदितिर सोझियो। चन्द्राले सम्झिसकेकी थिइन्, जुत्ता पोको पारेको प्लास्टिक ब्याग कल्याणीले हातमा झुन्ड्याउँदै आएको। सेतो प्लास्टिक ब्यागमा राता तारा जस्ता चिन्ह थिए। साँझ आदिले स्वीकारेर भन्यो, हो, मैले नै फालेको हो। गन्धले मेरो सासै रोकिएला जस्तो भएको थियो। सूर्यबहादुरकी आमा रोइन्। उनलाई आफ्ना पतिका जुत्तालाई यति धेरै घृणा गरेको मन परेन। सूर्यबहादुरका बालाई त तोल्याउने रोग थपियो। उनीहरू जुत्ता कान्धको पर्सिपल्टै फर्किए। पोका पन्तुरा बोकिसकेपछि सूर्यबहादुरकी आमाले आदिको दैलोतिर हेर्दै रुन्चे स्वरमा भनेकी थिइन्, अब आउन्न काठमाडौँ, यहाँ त हामी सिनो जसरी गनाउँछौँ। सूर्यबहादुरको मनमा यही क्षणदेखि आदिसित इख बसेको थियो। त्यसैले उनी आदिको गल्ती र ऊ तल पर्ने काम खोजिरहन्थे। मोहिनीसितको आदिको प्रेमलाई उनले हतियारका रूपमा प्रयोग गरे। मैले सोचेँ, आज इखको अन्त्य भयो। इतिहासका सबै इखको अन्त्य सायद यसै गरी हुन्छ।